लामो प्रतीक्षा टुङ्गिँदा नेपाल र भारतबीच सुखद संवाद भएको छ। यो भेटप्रति नयाँ दिल्लीले खुल्ला दिल बनाउँदा सम्बन्धमा धेरै आयाम खुकुलो भएको महसुस नेपालले गरेको छ। समस्या रहित सम्बन्धका लागि प्रयासरत दुई छिमेकीका लागि टाढाको मुलुक अमेरिकामा भएको यो भेटप्रति स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै उत्साहित देखिएका छन्। उनले नेपाल भ्रमणको निम्तो पनि स्वीकारेका छन्।
धेरैको अनुमान र विश्लेषण थियो प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीचको भेट असम्भव छ। तर यो अनुमानलाई गलत साबित गर्दै दुई देशका प्रधानमन्त्रीले करिब 45 मिनट भलाकुसारीमा समय बिताए। भेटमा चार विषयमा कुराकानी केन्द्रित हुँदा भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा भेट अति राम्रो भएको टिप्पणी समेत गरे। नेपाल र भारत बीचको सम्बन्ध मजबुत रहेको र यसले अझ गति लिने विश्वास पनि उनले व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले भेट ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित रहेको पनि उल्लेख गरेका छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन पुगेका दुवै देशका प्रधानमन्त्रीहरूको भेटमा दुवै मुलुकका परराष्ट्र मन्त्री र अन्य अधिकारीहरूको पनि उपस्थिति थियो। राष्ट्रसङ्घीय महासभाको दौरानमा न्युयोर्क लोते प्यालेसमा भएको साइडलाइन भेटपछि मोदीले चाँडै आफू नेपालको भ्रमण गर्न उत्साहित रहेको पनि नेपाली पक्षको भनाइ छ। यता प्रधानमन्त्री ओलीले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँगको फलदायी वार्ता भएको उल्लेख गर्दै सामाजिक सञ्जाल एक्समा लेखेका छन्, भेटमा द्विपक्षीय सम्बन्धका विभिन्न पक्षहरूमा छलफल भयो। दुई प्रधानमन्त्री बीचको भेटले नेपाल र भारतबीच सौहार्दता कायम गर्न र अविश्वासको मुद्दा बढार्न सहज हुने विज्ञहरूको विश्वास छ।
नेपालको परराष्ट्र मन्त्रीको भ्रमण इन्डियाको भ्रमण भइसकेको छ र कतिपय मान्छेहरूले चाहिँ प्रधानमन्त्रीको भ्रमण नभइकन परराष्ट्र मन्त्रीको भ्रमण भयो र परराष्ट्र मन्त्रीको भ्रमणमा चाहिँ इन्डियाले उत्साहित भएर चाहिँ सम्मान गर्यो, त्यो खालको चाहिँ व्यवहार गर्यो भन्ने खालको कुराहरू आइरहेका थिए। र यो एउटा अमेरिका भ्रमणको सन्दर्भमा दुईटा नेताहरूको बिचमा, दुई छिमेकी देशका नेताहरूको बिचमा चाहिँ भेटघाट हुनु, कुरा हुनु वास्तवमा यसले पोजिटिभ सन्देश जान्छ र यसले सम्भवतः केही कतै रोकिएको थियो नेपालका प्रधानमन्त्रीको भ्रमण, इन्डियाको भ्रमण इन्डियाले चाहिँ नबोलाएको अवस्थामा चाहिँ भ्रमण रोकिएको थियो भन्ने खालका सन्देशहरू गइरहेको अवस्थामा सम्भवतः दुईटा नेताको भेटले चाहिँ अब भ्रमणको आदान प्रदानको बाटो पनि खुल्छ भन्ने लाग्छ मलाई।
भारतको विदेश मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको प्रेस विज्ञप्तिमा नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 101औं सदस्य भएकोमा मोदीले ओलीलाई बधाई दिएको पनि उल्लेख गरिएको छ। ISA लाई सौर्य ऊर्जामा धनी राष्ट्रहरूको गठबन्धन मान्ने गरिन्छ। विज्ञप्तिमा दुवै देशका प्रधानमन्त्रीहरूबीच भारत र नेपालको विशिष्ट र निकट सम्बन्ध र डिजिटल तथा ऊर्जा क्षेत्रमा भइरहेको प्रगतिबारे सन्तुष्टि व्यक्त गरेको उल्लेख गरिएको छ। ओली र मोदीबीच जलवायु परिवर्तन र त्यसको दक्षिण एसियाली क्षेत्रमा पारेको प्रभावका बारेमा पनि छलफल भएको छ। गत 31 असारमा प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीलाई भारतले पहिला स्वागत गर्ने अपेक्षा गरिएको थियो, तर यसो नहुँदा पहिलो भेटको संयोग राष्ट्रसङ्घीय महासभाले जुराएको हो। ढिलै भएको भेटले दुई देशबीचको सम्बन्धमा अर्को सुखद अध्याय भने थपेको छ।